म चाहिँ एकदम सर्टकट बाटो हान्दैछु कि यो कुलोको बाटो हो होइन। सो अनि कर्ता खोला भन्छ, हेर्नु न बराको नि त्यो खोला छैन यहाँ, त्यो खोला यस्तो ठुलो हुन्थ्यो पहिला हामी पौडी खेल्ने खोला हो। खास भिड छ हेर्नु गाइस, यहाँबाट धऱ्यो भने स्वात्तै खोला पुग्छ। यो 3 करोडको पुल यस्तो छ है हालत, त्यही हो गाइस। जानुपर्छ यो डाँडाहरू देखेको सब डाँडाहरू कट्नुपर्छ आजको। Hello family, welcome back Sunuwar the power ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ गाइस। सो अनि हिजो भर्खरै झापाबाट घर आइपुगेको अनि आज चाहिँ फेरि माथि वडाकार्यालय जानुपर्ने काम परेको छ। सो अहिले चाहिँ म तयार हुँदैछु गाइस। अनि होइन के को लागि कसो के भन्ने कुरो चाहिँ सब भिडियोमा अपडेट आउनेछ। अनि सबै साथीहरू चाहिँ जानु भइसक्यो क्या, म एक्लै छु यार। घाँस गएको थिएँ यार, घाँसबाट आउँदा आउँदा ढिलो भइहाल्यो नि यार। आमा है, हतार हतार गर्दा पनि ढिलो हुन्छ यार, के हो यार होइन। थोरै आफूले आफूलाई प्रेम गर्नु पऱ्यो होइन, यसो सरसफाइ हान्नुपर्ने हुन्छ होइन। अनि सरसफाइ हान्दाखेरि अब ढिलो भइहाल्दो रहेछ गाइज, अरू केही छैन। सबै गए पनि म होइन अलिक रफ्तार बढाउने छु, साथीहरूलाई भेटिनेछु। गाउँको कसै चाहिँ अस्तितिर जानुभयो अरे, आज पनि धेरै जस्तो जाँदै हुनुहुन्छ। अनि अब म छु, म पनि अब निस्किहाल्छु, उहाँहरूलाई भेटिहाल्छु, केही छैन होइन। त्यही हो गाइज। सो आफ्नो यसो सरसफाइ नुहाइधुवाइ गर्दाखेरि ढिलो भइहाल्दो रहेछ क्या। सबै जानु भइसक्यो, केही छैन, म उहाँहरूलाई बाटोमा भेटाइहाल्छु। ठिक छ होइन त, रेडी भयो भने त छोरा मान्छेलाई टाइम लाग्दैन क्या, रेडी हुन्छ गाइज। त्यही छ। अनि डकुमेन्ट्रीहरू सबै यहाँ हालिसकेको छु, अब के के चाहिने भन्ने कुराहरू सब यहाँ छ। यो बोकेर जानेछु। सो अनि बाटोतिर भेट हुनेछ गाइज, के कस्तो हुनेवाला छ। सो होइन त त्यही हो। ए भन्दा झन्डै पैसा बोक्नु बिर्सिरहेको यार, पैसा फेरि यहाँ झोलातिर छ है, गाह्रो छ हौ जिन्दगी यार। पैसा भयो अब के कति लाग्छ होइन। सो त्यही हो गाइज, अब हामी जानेछौँ। झोला बोक्नु कि यतिकै बोक्नु यार, एउटा हात्ती झोला भएपछि हुन्थ्यो, छ कि छैन हौ। ल झोला पनि भेटिहाल्यो यार, चट्ट यसमा हाल्नुपर्छ होइन, बोक्नुपर्छ, हिँडिनुपर्छ है। अब हतार छ गाइज, फेरि अचम्म छ क्या, हाम्रो उँधोतिर मात्रै गाडी आउँछ, अब उँभो जाने गाडी पाउँदैन। अब हिँडाइ मचिन्छ ठ्याक्कै, रफ्तार हिँड्दा पनि 4 घन्टा चाहिँ लाग्छ होला गाइज, त्यति साह्रो छ क्या। हौ कस्तो ढिलो भने यति चाँडो गरेर आएको छु यार, ढिलो भन्दै नि होइन। ल म गएको है। सो अनि यस्तो छ है, हाम्रो घरको फुल फुलेछ। सो गाइज हाम्रो यो मेन रोड भयो, जानुपर्छ यो डाँडाहरू देखेको सब डाँडाहरू कट्नुपर्छ आजको। धानबारीहरू मौसमहरू चाहिँ पुरा धुमिँदैछ यार, पानी पर्ला जस्तो छ, छाता साता बोकेको होइन। अब के हुन्छ होस् नो मतलब। अनि गाडी चाहिँ मैले भने नि अघि मासतिर मात्रै आउँछ, उँधोतिर उँभो जाने पाउँदैन। बिजोगको कुरा यो छ क्या, सब गाडी उँधो मात्रै झर्दिन्छ यार, 6-7वटा गाडी झाउँछ, सबै उँधो मात्रै आउने, उँभो जाने पाउँदैन, हिँडाइ मचिन्छ, त्यही हो होइन। सबै गइसक्नुभयो, म धेर कुरा बोली बस्दिनँ गाइस, बाटोतिर भेट्नेछ, अपडेट दिइराख्नेछु। अहिलेलाई भने यति नै। हाम्रो गाउँको एक विशेषता केराहरू पनि है गाइस, केराहरू पनि प्रशस्तै पाउँछ, देख्न सक्नुहुन्छ रोड मासतिर तलतिर होइन, केरै केरा छ। अहिले भने म गाउँको सिरान भागमा आइसकेको छु गाइस। सो हाम्रो सम्म घर यो माथि छ, तर म तपाईँहरूलाई देखाउँछु कि देखाउँदिनँ हौ, ठेगानै छैन। तर मैले यो चाहिँ तपाईँहरूलाई किन देखाएको भन्दाखेरि केरा बगान छ नि त, अनि केरा बगान छ र देखाइदिएको हो, अरू कुरा त्यस्तै हो होइन। सो यो सिरान भाग भयो हाम्रो गाउँको, थोरै अब तपाईँहरूलाई भ्यू देखाउँ है, यहाँबाट देख्ने भ्यूहरू चौट लाएर खेतबारीहरू यस्तो रहेको छ। सानो भयो केरा बगान, वाह दामी छैन? यसो सबै जानु भइसकेछ यार। म पनि अरू हप्तार हान्नुपर्ने हुन्छ यार, अरू कुरा त्यस्तो यस्तो हप्तार हान्नुपर्ने हुन्छ। आइज यो पप्पी डेली हाम्रो घरमा बस्थ्यो, अहिले यहाँ पो आइरहेको रहेछ यार। कहाँ हिँड्ने हाँ? ल बस। अब भने भिडियो हेर्दै गर्नु होला गाइस, म अपडेट दिँदै जाने नै छु होइन त। म चाहिँ एकदम सर्टकट बाटो हान्दैछु कि यो कुलोको बाटो हो होइन। सो अनि कर्ता खोला भन्छ, हेर्नु न बर्खाको बेला त्यो खोला छैन यार, त्यो खोला यस्तो ठुलो हुन्थ्यो पहिला हामी पौडी खेल्ने खोला हो। अनि कुलोमा पानी चाहिँ यत्रो छ है। के भन्नु कि त्यति साह्रो यसपालि यार खोला बढेकै छैन, खोलाको मुहान फुकेकै छैन क्या, पानी प्रशस्त नपरेको कारणले गर्दा। खोला चाहिँ पनि यार सानै छ यार। सो सर्टकट बाटो हान्दैछु म चाहिँ होइन, किनकि मैले साथीहरू भेट्नुपर्ने छ नि त, हाम्रो सबै अगाडि जानु भइसक्यो, म मात्रै पछाडि थिएँ होइन। फेरि यहाँ चाहिँ बाटो हेरेर हिँड्नुपर्छ, फेरि लास्ट भिड छ हेर्नु गाइस, यहाँबाट धऱ्यो भने स्वात्तै खोला पुग्छ। त्यसैले होइन यहाँ चाहिँ अलिकति बाटो पनि हेरेर हिँड्नुपर्छ होइन। मैले फोनलाई मात्रै ध्यान दिएँ भने फेरि बर्बाद हुन्छ गाइस, त्यो हो कुराकानी होइन। सो यो चाहिँ मैले सर्टकट बाटोको अपडेट दिएको तपाईँहरूलाई होइन। यसरी सर्टकट हान्नुपर्छ कहिलेकाहीँ चाहिँ फेरि, किनकि छिटो पुग्नु छ नि त होइन। ढिलो पुग्यो भने फेरि आफूलाई घाट लाग्ने कुरा। कुलोमा हेर्नु न यार, ए बिजोग छ है, पानीहरू ढाडिएर गएछ यार। ओहो ल कुलो अलिक गहिरेर नखनेर होइन, पानीहरू चाहिँ यस्तरी गइरहेको छ यार बाहिर बाहिर, समस्या छ हौ गाइस। ल त्यही हो, मैले चाहिँ कुलोको अपडेट दिएको गाइस सर्टकट। फेरि पनि हामी भेट्ने छौँ है बाटो बाटो, भिडियो चाहिँ हेर्दै गर्नु होला गाइस। आजको भिडियो त रोमान्स हुन्छ भनेर के भन्नु होइन, आजको भिडियो त रोमान्स हुन्छ भनेर के भन्नु होइन, खतरा होला हुनेवाला छ। चाल्यो भने म कर्ता पुलमा आइसकेको छु। अनि देख्न सक्नुहुन्छ हालत, हिउँदो भरि चाहिँ बसाइ भयो, अनि बर्खा भएपछि काम सुरु गरिरहेको छ क्या। यो अहिले हालेको, यो हालेको कम्ती पनि 5 महिना भइसक्यो, एउटा पिलर हालेको छ 5 महिनामा। अनि कसरी अनि विकास हुन्छ क्या यार? विकासको कुरो त नेताहरू ठुल्ठुलो गर्छ, तर विकास भने यस्तो छ क्या, न्यून गतिले चल्छ, तीव्र गतिले चल्नु पऱ्यो नि त। भर्खर कामहरू चल्दैछ यार, खोलाको हालत हेर्नु यस्तो छ, बर्खामा पनि यस्तो भल बढ्यो होइन, त्यही पनि कामहरू सुस्तका सुस्त, एकदम सुस्त यार, भर्खर ठोक्दैछ यार भेट। सो यो चाहिँ खोला गतिविधि, यहाँ पुल बन्नु लाग्दैछ देखाएको तपाईँलाई, यो 3 करोडको पुल यस्तो छ है हालत। त्यही हो गाइस।
अहिले भने चाहिँ गाइस हामी डोर भन्ज्याङ आइपुगेका छौँ। बोल्ने अवस्था पनि छैन यार, घामले फ्याँक भएर आमाम यति साह्रो पसिनाले यस्तो भएको छ है, लास्टै गर्मी लास्टै गर्मी। अनि हामी चाहिँ चट्ट यहाँ पस्छौँ, अब पानी खाइदिउँ न त भनेर एकछिन पस्दियौँ होइन, लास्टै गर्मी थियो।
फोटोकपी गर्दैछौँ अहिले चाहिँ हामी, फोटोकपी गर्नु लाग्यो नि त। मजाले अरुण ठाकुर गाएछ चाहिँ हाम्रो कार्यालय यता वडा कार्यालय प्रवेश हानिरहेको अवस्था यस्तो छ है त। हजुर दाइ।
हेलो गाइस, अहिले भने चाहिँ म यसो वडा कार्यालय देखाइरहेको छु। अनि वडा कार्यालयबाट देखिने दृश्यहरू, बाहिरको रहनसहनहरू म देखाइरहेको छु। मेरो कामहरू चाहिँ अनि सकिसक्यो, के गरौँ त भन्ने लाग्यो। अनि म यसो मासतिरसम्म गएर यसो हाम्रो अरुण ठाकुरलाई देखाउन त भनेर म लाग्दिएँ मासतिर। अनि यस्तो छ हाम्रो घर गाउँहरू अनि बाटोघाटोहरू यसरी रहेको छ। म मासतिर म गएर हाम्रो दृश्य देखाउँ भनेर म अगाडि मासतिर लाग्दिएँ।
सो गाइस, यो चाहिँ हाम्रो अरुण ठाकुर होइन कि हाम्रो कार्यालयको भूगोल हो। रोडहरू चाहिँ यसरी होइन ढुङ्गा छापिएको छ। यो चाहिँ अझै उँभै पहाड जाने महाभारततिर जाने रोड भयो भने हाम्रो ठ्याक्कै हाम्रो वडा कार्यालय छेउसम्म चाहिँ हाम्रो पिचै आएको छ। यता चाहिँ पिच भएको छैन किनभने यो चाहिँ पहाड जाने हो। जे हो भने विकास भएको छ भन्नुपर्छ, किनभने कस्तो कस्तो ठाउँहरूमा पिच भएको छैन, तर हाम्रो चाहिँ वडा कार्यालयसम्म चाहिँ यस्तो पहाड भए तापनि पिच आइसकेको छ। अनि यहाँ अरुणठाकुरको भूगोल, हाम्रो ठाउँको भूगोल चाहिँ तपाईँहरूलाई म थोरै यहाँ भिजिट गराइरहेको छु। यो चाहिँ म माथिबाट बनाउने कोसिस गरेको भिडियो, तर पनि सारा नदेख्दो रहेछ है गाइज। हाम्रो भूगोल चाहिँ यस्तै छ है, अरुणठाकुरको भूगोल चाहिँ। बस्तीहरू यहाँ चाहिँ थोरै पातलो छ होइन, यो मासतिर चाहिँ अत्यन्तै बाक्लो बस्तीहरू छ। मासतिर त जाने कुरा आएन, हाम्रो वडा कार्यालय त तल छ, सबै साथीहरू तलतिरै छ। म चाहिँ थोरै भए पनि हजुरलाई थोरै भूगोल देखाउनु भनेर माथि आएको होइन। अब चाहिँ म फर्किन चाहन्छु गाइज। सो अनि हाम्रो ठाउँबाट चाहिँ यस्तै छ, अरुणठाकुर चाहिँ अलिक चिसै छ होइन, हाम्रो गाउँहरू चाहिँ अलिक चिसै छ। कस्तो भन्दाखेरि हाम्रो गाउँदेखि उँभो चढेपछि चाहिँ जति उँभो आयो त्यति चिसो हुँदै जान्छ क्या। फेरि हाम्रो गाउँदेखि उँधो जति गयो त्यति गर्मी बढ्दै जान्छ यार। त्यसैले होइन उँधो भन्दा पनि उँभो चाहिँ लास्ट सेटिस लाग्छ मलाई हरेक ठाउँ जग्गाहरू होइन बस्नु लागि। अब यो अरुणठाकुर पनि एकदम शीतल छ, मौसमहरू ठिक छ है। अब मौसमहरू हेर्नु पुरा धुमिरहेछ होइन, वातावरणहरू दामी छ गाइस। सो अनि विशेष हामी चाहिँ के को लागि आएको थियो भन्दाखेरि थोरै त हजुरलाई म जानकारी गराइहालेँ ल। अघि योभन्दा अगाडि पनि आएको छ भिडियोमा होइन, हाम्रो डकुमेन्टहरू त्यहाँ के के होइन, त्यहाँ त्यो फाइलहरू कति धेरै फाइलिङहरू चाहिँ त्यहाँ ढोडी पलाएर रहेछ क्या। आज सब खोज तलास भयो। अनि त्यो फाइलिङहरूमा चाहिँ हाम्रो आजभन्दा 2 वर्ष अगाडि जग्गा नाप पनि गरेको थियो होइन। अनि त्यसको अब जग्गा नापानी गरेको त्यसको चाहिँ अब फेरि आज चाहिँ हरेक नागरिकताको फोटोकपी, बसाइसराई, बिहे गर्ने बाबाहरूको बिहे दर्ता, भोटिङ कार्ड, राष्ट्रिय परिचय पत्र, के के हो क्या इत्यादि कुराहरू चाहिँ आज फेरि सबै फोटोकपीहरू दिएर गर्नुपर्ने। तर अनि जग्गा के कति छ त्यो कुराहरू होइन त्यहाँ दर्शाउनु पर्ने। तर अब जग्गाको लाल पूर्जा चाहिँ अझै पनि कहिले आउँछ क्या, 2 वर्षपछि यो कुराहरू आयो अहिले। अब नगयो भने त्यसको जुन लाल पूर्जा चाहिँ अब कहिले आउँछ थाहा छैन क्या। यस्तो चाहिँ हाम्रो ठाउँमा यहाँ। अनि कसरी विकासहरू हुने गाइस, त्यही हो। यसको लागि अहिले सब कुराहरू भइसक्यो। अब हामी चाहिँ फर्किने तयारीमा छौँ भन्दा हुन्छ, तर हाम्रो गाउँबाट आउने साथीहरूको अझै भएको छैन, उहाँहरूलाई म इन्तजार गरिरहेको छु। त्यसैले म थोरै यहाँ मासतिर घुमिदिएको, उहाँहरू हामी सँगै जानेछौँ गाइस। भिडियो हेर्दै गर्नु होला। आजको भिडियोको रहनसहन चाहिँ यस्तै छ ल। ल गाइस,
आउँदै जाँदै गर्थेँ। त्यो पनि जहिले सक्छ 1000 2000 जहिले सुकै देऊ, जति छ त्यति देऊ नि त भनेर 1000 देऊ, 2000 देऊ, 500 देऊ।
साल चाहिँ हामी फर्किँदैछौँ घरतिर, पानी परेर है, लास्ट ल्याङ हानेर यार। फाइनल गाइस केटिएम टु सिन्धुली आइसकेको छ है काठमाडौँबाट हाम्रो बसहरू चाहिँ अहिले, तर खाली रहेछ यार बस है।
यस्तै हो यो काठमाडौँ आउने बस। अझै कालीले त्यो यो पनि लिएर आउँदैन, खालि आउँछ काली।
अहिले चाहिँ तर छिटो ल्याउँछ क्या काठमाडौँबाट। अहिले घडीमा कति बजा रहेछ भन्दाखेरि गाइस कति चाँडो ल्याइदिएको, ठ्याक्कै 2 बजा रहेछ घडीमा। 2:01 भयो अहिले। कति छिटो ल्याइदिएको काठमाडौँबाट। यहाँ अरुणठाकुर गाविस क्या गाइस, हाम्रो घर त फेरि यहाँबाट अझै 4 घन्टा लाग्छ हिँडेर चाहिँ।
मेरोमा ठ्याक्कै एक मिनट दिइरहेको छ।
हाम्रो घरमा त ठ्याक्कै 1 बजी ल्याउनु रहेछ त भन्छ काठमाडौँबाट यार। अब यस्तो हिँडाइ मच्चिन्छ कि हाम्रो विजय सर र म छौँ अहिले चाहिँ। अनि विजय सर आजको काम कुरो के कस्तो भयो यार?
एकदम बबा बबा
बवाल भयो। तपाईँलाई झमेला भयो कि भएन यार?
झमेला भयो
कतिको अनि टाउको दुखाइ भयो त झमेला हुँदाखेरि चाहिँ?
धेरै भनौँ,
धेरै भयो। कुन कुराले चाहिँ तपाईँलाई एकदम झमेला भयो यार आजको दिनमा?
के कुराले भनौँ आज यही हो यो लाल पूर्जा।
विशेष गरी चाहिँ हाम्रो सरलाई चाहिँ के को टेन्सन भएको थियो भन्दाखेरि बाबाआमाको फोटो थिएन। खासमा फोटो चाहिँ नचाहिने रहेछ कि, फोटो चाहिँ पुरै टाँसिया हुँदो रहेछ। तर हामीलाई के भयो भन्दाखेरि फोटो पनि चाहिन्छ भन्ने कुरा भयो क्या। अनि सरसँग फोटो रहेछ यार, उता डाटा साटा कता मागेर कनेक्ट हानेर अनि उता फेसबुकबाट फोटो टाँगेर फोटो त्यहाँ निकाल्नु लगाएर निकालेर लग्यो, तर पछि गएर फोटै चाहिएन क्या। त्यसले गर्दा धेरै झमेला भयो। अनि यति धेरै मान्छेको भिडभाड भयो क्या। अनि पछि आएर त धेरै भिडभाड भइरहेको थियो मान्छे। अनि हामी चाहिँ सुरुमै आएको कारणले सुरुमै बनाइसकेका थियौँ। अनि तर पनि अब गाउँबाट सँगै आएको, सँगै जाउँ न त भनेर पर्खिएको यार। हाम्रो बडेमाहरू अब जमानाको मान्छे, उहाँहरूको पनि बेदर्ता खोज्यो क्या। बेदर्ताले गर्दा अल्झिराखेर धेरै टाइम लाग्यो। बेदर्ता आजै बनाएर आजै बनाएर जाने भन्ने कुरोले उहाँहरूलाई चाहिँ अब 3 घन्टा त्यो वेट गरिसक्यो, पर्खिसक्यौँ यार। तर नि भएन, अब चाहिँ जानुपर्छ भनेर लाग्दिएको नि हामी चाहिँ घर। अझै पछाडि हुनुहुन्छ गाउँको चाहिँ अब धेरै। हामी चाहिँ लाग्दैसक्यौँ गाइस। अनि अरुण ठाकुर हाम्रो कस्तो लाग्यो वडा कार्यालय? वडा कार्यालय ठिक छैन है, अलिक व्यवस्थित छैन यार। अलिक व्यवस्थित चाहिँ म आफै यार वडा अध्यक्ष बनाएर व्यवस्थित बनाउनुपर्छ कि क्या यार। तपाईँहरूले देखिसक्नुभयो होला हाम्रो ठाउँको होइन रहनसहन, अरुण ठाकुर कस्तो रहेछ, हाम्रो वडा कार्यालय कस्तो रहेछ भन्ने कुरा भिडियोमा देख्नुभयो होला। अनि गाइस आजको भिडियो के कस्तो लाग्यो? अनि लामो हुन्छ क्या भिडियो, अब गाउँसम्म त के बनाइराख्नु तपाईँहरूलाई मलाई गाउँको अपडेट त दिनै पछि दिइरहेको छु, देखि पनि राख्नु भएको छ। आजको लागि चाहिँ भिडियो यति नै। के कस्तो लाग्यो सबैलाई सर सपोर्ट र माया देख्न लाग्यो युट्युब फ्यामिली। फेरि पनि नेक्स्ट टाइममा भेट्ने बाचाको साथ आजको भिडियो यति नै। सबैलाई love you all, bye bye.